नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ मन्त्री भएदेखि नै विशेष चर्चामा रहँदै आएकी छिन्। कहिले उनले लिएका निर्णयका कारण त कहिले उनको पहिरन वा उनीमाथिका टीका टिप्पणीहरूका कारण पनि सुमना चर्चामा रहने गरेकी छिन्। कामकै आधारमा पनि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूमध्ये सुमना अधिक चर्चामा छिन्। यस्तै सामाजिक सञ्जालमा जनतालाई सुसूचित गर्ने सामग्री राखेर प्रतिक्रिया लिएर त कहिले आफ्ना धारणाहरू जाहेर गरेर पनि उनले धेरैको ध्यान खिची नै रहेकी हुन्छन्। यतिसम्म कि उनको पहिरनलाई लिएर संसदले आफ्नो सदस्यहरूले कस्तो पोसाक लगाउने भन्ने बारेमा निर्देशन नै जारी गर्यो। सुमना श्रेष्ठले कहिले मन्त्रालयगत वा पार्टीगत त कहिले व्यक्तिगत रूपमा पनि आलोचना वा आरोपहरू खेप्नु परेको छ। तर उनीमाथि जसरी टीका टिप्पणी हुने गरेको छ, उनले त्यसरी नै तथ्यहरू राखेर तर्कसंगत जवाफ पनि फर्काउँदै आएकी छिन्। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै सुमनामाथि स्त्रीद्वेषी अभिव्यक्ति दिएका थिए, जसको चौतर्फी विरोध भएपछि ओलीले आफ्नो त्यो अभिव्यक्तिको आशय गलत बुझिएको भन्दै खण्डन पनि गरे। सुमना सहित राज्यसभा सभापति रवि र सांसद शिशिर खनालले त संसदमै यो विषयमा आपत्ति जनाए। अहिले फेरि दुई सांसदको अभिव्यक्तिमाथि सुमनाले आपत्ति जनाएकी छन्। ती सांसदहरूले संसदमै स्त्रीद्वेषी अभिव्यक्ति दिएको भन्दै उनले आपत्ति जनाएकी हुन्। ती सांसदहरू हुन् कांग्रेसका राजेन्द्र केसी र चुनावमा टिकट नपाएपछि एमाले छाडेर स्वतन्त्र बनेका योगेन्द्र मण्डल। सामाजिक सञ्जाल एक्समा लेख्दै सुमनाले सांसद राजेन्द्र केसी र योगेन्द्र मण्डलले संसदमा सम्बोधनको क्रममा बोलेको शब्दबारे आपत्ति जनाएकी हुन्। केसीले शिक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफलमा बोल्ने क्रममा सम्भवतः पुरुष मन्त्री भएको भए यो अवस्था आउँथेन होला भन्ने शब्द प्रयोग गरेका थिए। यस्तै मण्डलले वैवाहिक बलात्कार जस्तो जघन्य अपराधका बारेमा बोल्दा नारीलाई कसैको रहर पूरा गर्ने साधनको रूपमा चित्रण गरेका थिए। मन्त्री श्रेष्ठले उनीहरूले गरेको तर्कले आफूलाई स्तब्ध बनाएको र यो कुतर्कप्रति घोर आपत्ति रहेको जनाएकी छिन्। शिक्षा मन्त्री समेत रहेकी उनले शिक्षा प्रणालीका कारण यस्तो स्थिति आएको बताइन्। शिक्षित हुनुको अर्थ कक्षा उत्तीर्ण हुनु, गुणनका तालिका कण्ठ गर्नु र प्रमाणपत्र पाउनु मात्र होइन। शिक्षित हुनुको अर्थ जान्नु पनि हो, उनले भनिन्। समाजको विविधता र पहिचानको विविधतालाई सम्मान गर्न जान्नु, के बोल्नुहुन्न र कस्तो मान्छे बन्नुहुन्न भनेर जान्नु पनि हो। असल मानिस र जिम्मेवार नागरिक हुनु हो शिक्षित हुनु भनेको। सांसद केसी र मण्डलले सदनमा सांसद सामुन्ने भएको बजेट छलफलमा निर्धक्कका साथ स्त्रीद्वेषी टिप्पणी राखेको भन्दै कुनै पनि व्यक्तिलाई उचित ज्ञान दिनका लागि सम्पूर्ण समाज नै लाग्नुपर्ने उनको भनाइ छ। सांसद केसी र मण्डलका अभिव्यक्तिलाई अब के गर्ने भन्दै प्रश्न उठाएकी छिन्। रेकर्डमै राखेर भावी पुस्तालाई नेपालको इतिहासमा कुन तहसम्म ओर्लिएर स्त्रीद्वेषी हुन सक्छ भन्ने दस्तावेज बनाउने र पदले मात्र होइन कोही माननीय बन्दैन भन्ने उदाहरण दिने वा रेकर्डबाट हटाएर हाम्रो सभ्य सदनको ढोङलाई निरन्तरता दिने उनको प्रश्न छ। बुधबार प्रतिनिधि सभाको बैठकमा केसी र मण्डलले महिलाको मानमर्दन हुने गरी अभिव्यक्ति दिएका थिए। प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने क्रममा काठमाडौँ क्षेत्र नम्बर 10 बाट निर्वाचित नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीमाथि रोष प्रकट गरे। उनले महिला मन्त्री भएकैले आफ्नो क्षेत्र सुनसरीमा रकम खन्याएको र अरूतिर उक्त मन्त्रालयले बजेट नै नपारेको रोष प्रकट गरेका हुन्। उनले विश्वमा सबल महिला नेतृत्व भएको बताए, तर हामी कहाँ अपवाद हुन पुग्नु दुखद भएको टिप्पणी गरे। जहाँ जहाँ महिला नेतृत्व छ, संसारमा सक्षम नेतृत्व छ, राष्ट्रपतिको रूपमा होस्, सानो कर्पोरेट हाउसमा होस्, अहिलेसम्म संसारको हेर्ने हो भने महिलाहरूले गरेको नेतृत्व अत्यन्तै राम्रो छ। हामी कहाँ महिलालाई नेतृत्व दिँदाखेरि केवल आफ्नो क्षेत्रलाई मात्रै हेर्ने चलन छ, यो अपवादको रूपमा छ, उनले भनेका थिए। निजामती सेवामा 87,000 मध्ये 39% महिला लगेको भन्दै केसीले तथ्याङ्क पनि प्रस्तुत गरे। त्यस्तै स्थानीय तहमा 40% लगेको उनले बताए। आर्थिक क्रियाकलापमा महिलाहरूलाई कसरी बलियो बनाउन सकिन्छ भनेर सोच्दै गर्दा महिलाहरू आफ्नो क्षेत्रगत जातिगत हुँदाखेरि यसले राम्रो सन्देश दिएको छैन। महिला मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, तपाई कलङ्कको रूपमा किन उपस्थित हुन चाहनुहुन्छ? कमसेकम सबै नेपालीलाई सम्बोधन गर्ने किसिमले काम गरेको भए राम्रो हुन्थ्यो, उनले भनेका थिए। उनले पुरुष मन्त्री भएको भए यो अवस्था नआउने समेत बताएका थिए। अर्का सांसद योगेन्द्र मण्डलले त झनै आपत्तिजनक अभिव्यक्ति दिए। 2079 को चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर मोरङ क्षेत्र नम्बर 5 बाट जितेका मण्डलले स्त्रीद्वेषी अभिव्यक्ति दिइरहँदा कुनै सांसदले प्रतिवाद गरेनन्, सबै हाँसी मात्रै रहे। विनियोजन विधेयकमाथि बोल्न रोस्टरमा पुगेका उनले सन्दीप लामिछाने आइसिसी T20 विश्वकप खेल्न अमेरिका जान नपाएको प्रसंग निकालेका थिए। उनले सन्दीप अमेरिका जान नपाउँदा नेपाल खेल तालिकामा अहिलेसम्म एक अङ्क मात्रै रहेको बताएका थिए। म एउटा कुरा भन्न चाहन्छु, फेरि भोलि सडकमा आन्दोलन होला, होस्, उनले भने। महिला र कानुन मन्त्री, आज म एउटा कुरा भन्न चाहन्छु, आज विश्वकपमा जम्मा एक अङ्क छ, 3 अङ्क हुनु पर्थ्यो, नेपाल 8औं चरणमा प्रवेश गर्थ्यो। सोच्नुहोला कानुन कस्तो बनाउनु भएको छ, उनले महिलालाई सम्मान गरेकोमा खुसी पनि व्यक्त गरे, तर वैवाहिक बलात्कारमा महिलाहरूले मुद्दा हाल्न थालेको भन्दै रोष प्रकट गरे। श्रीमानमाथि पनि महिलाले जबरजस्ती करणीको मुद्दा हाल्न पाउँछ, एकदम खुसी छु। त्यो श्रीमान आफूलाई मन लागेको बेला आफ्नो इच्छा पूरा गर्न कहाँ जाने, के गर्ने, उनले भने। यसो भन्दा सांसदहरू हाँसिरहेका थिए। उनले ती सांसदतिर फर्केर फेरि भने, नहाँसौँ, तपाईँ हामीसँग जोडिएको कुरा हो यो। उनले यति भनिरहँदा सभामुखको आसनमा बसेकी उपसभामुख इन्दिरा राणाले समय सकिएको बताएकी थिइन्। सांसद जस्तो ओहदामा पुगिरहेकाले यति हलुका, अमर्यादित र स्त्रीद्वेषी अभिव्यक्ति दिएको प्रसङ्गमा तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।